ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानवस्तु तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितज्वललपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिलसम्मुक्तवलिशोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्या प्रसादद्वैच्छमि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, बेलीपुरी पुष्प, 8 जौर जनै, 8 जौर जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत ल्याई, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई धाइरहेकी आज पाएँ भनी हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदिपुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर स्वामी पाएँ। फेरि पनि म बिन्ती गर्छु, ब्राह्मण संसारमा कोही दुखी छन्, कोही दरिद्री छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्। यो व्रत प्रकाश पारिदिए सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, धन्य तिमी, दुखी दरिद्रीका उप तिमीलाई यस्तो दया भयो, उपाय बताउँछु भनी उपाय बताउन लाग्नुभयो। अश्वत्थामा ऋषिलाई डाकी पहिले रसातल पातालमा पठाऊ, उहाँ उनैले प्रकाश गरिदिनन् भन्दा पार्वतीले हवस् भनी ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, आज्ञा गर्नुहोस्। यति अश्वत्थामाको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जाऊ, उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्री छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनलाई त्यस्ता विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ, ती उद्धार होउन् भनी विष्णुले आफूलाई बताए झैँ सबै व्रत विधि बताई जाऊ भनी। यति पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भई हवस् भनी महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी रसातल पातालमा गए। त्यहाँ उपरान्त एक दिन महादेवले यी पार्वती कतिकी चतुरी रहेछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न गए। तब महादेवलाई पार्वतीले नदेखी यताउता खोज्न हिँड्न लागिन्। कहीँ पाउन सकिनन् र अति चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भनी अनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेला पारी भन्छन्, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्नु जानुभयो? म राम्री भइन र मन नपरी लुक्न जानुभयो कि अथवा मलाई छाडी कतै जान लाग्नुभयो भनी यस्ता तरहसँग पार्वतीले विस्मात मानी भनेको वचन सुनि केही नबोली मनमा भन्न लागे, यी पार्वतीले मलाई यसै छाड्ने भइनन्, यो रूप छाडी अर्को रूपले वन विहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई श्लेषमान्तक वनमा एक्लै गई किराँतीको भेष धरी वनमा शिकार गरी हिँड्न लागे। महादेवलाई फेरि नदेख्दा मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँतीको भेषधारी श्लेषमान्तक वनमा शिकार गरी हिँडेको थाहा पाई पार्वतीले पनि महादेवलाई छल्न निम्ति अत्यन्त राम्री भई किराँतिनीको रूपधारी अनेक तरहका हाउभाउ कटाक्षले युक्त भई श्लेषमान्तक वनमा गई एउटा ठूलो वृक्षका छायामा बसिरहिन्। श्री महादेव पनि वन वनै फिर्दै त्यहाँ आइपुगे। किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अथवा अप्सरी हौ कि? मैले हेर्दा त तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनमा बीच किन आई बसिरह्यौ? के तिमीलाई डर पनि लाग्दैन कि कसो? यो घोर वनमा वन जन्तु बाघ हात्तीको भय कति पनि नमानी निर्धक्कसँग किन बसिरह्यौ? यो कुराको वृत्तान्त मलाई कहु। यति किराँती रूप श्री महादेवले आज्ञा गरेको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमनै दण्डवत गरिन्। श्री महादेव कस्तो रूपसँग आए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, बाण राख्ने थोक्रो काँधमा बोकेका, सर्पका गहना लगाएका महाभयङ्कर मूर्तिकन देखि श्री पार्वतीले भन्न लागिन्, हे किराँती, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई केही लाग्दैन। तपस्या गरी बसेको छु भनी यस्ता तरहसँग दुई स्त्री पुरुषको अनेक कुराकानी हुँदै थियो। साँझ पर्यो र किराँती रूप श्री महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु। हामी दुवैजना यही बास बसौँ। यति श्री महादेवको वचन सुनि श्री पार्वती भन्छन्, हे किराँती, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। एक्लै यस्ता वनका बीच कोही नभएको ठाउँमा कसो गरी एक्लै एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्रा राम्रा स्वास्नी देखेपछि घरका आमा बाबु सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यस्ता कुरा नगर। यति किराँतिनी रूप पार्वतीका वचन सुनि किराँती रूप श्री महादेवले, हे सुन्दरी, यस कुरामा केही सन्देह नगर भनी ती दुई स्त्री पुरुष त्यसै वृक्ष मुनि बास बसे। यस्ता तरहसँग बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी यसै बसी कति निर्वाह गर्ने हो, यो भोलानाथ यसै बसी दिन भुक्तान गर्न पनि सक्दछन्। अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबैले साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हामी उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाश शून्य भएको धेरै काल भयो। कैलाशको चर्चा गरी हाम्रो उद्धार गरी रक्षा गर भन्ने यस्तो आकाशवाणी भएको सुन्दा तब श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको कसैले देखेको छैन भनी यताउति हेर्दा कोही थाहा पाउन सकेनन् र देवताहरूले भने हुन् भनी चुप लागे। किराँतिनी पार्वतीलाई नदेखी खोज्न लागे र तब पार्वतीले पनि केही थाहा नपाए झैँ फलफुल टिपी खान लागिन्। किराँती रूप श्री महादेव त्यहाँ पुगी, हे सुन्दरी, तिमीलाई खोज्दा खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँती, भोक लाग्यो र कन्दमूल खान आएकी हुँ, कहीँ गएकी छैन भनी कुरा गरिरहँदा पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्दा किराँतिनी रूप पार्वतीलाई समात्न जाई लाग्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँती, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो? वनमा आई उनै श्री महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनै महादेवको तपस्या गरी बसेकी छु। तिमीले यसो गर्यौ भने तिमीलाई श्राप दिई म हत्या गरी मर्नेछु। यही किरातिनी रूप पार्वतीका वचन सुनि किराती रूप महादेव भन्छन्, हे सुन्दरी, तिमी यसो भन्छौ त्यसो भन्छौ भने उनै महादेव म हुँ। वन विहार गर्न मन लागि वन विवाह गर्न आएको हुँ, नपत्याए हेर भनी ज्योतिष रूप दर्शन दिनुभयो। तब किरातिनी रूप पार्वतीले मनमा आनन्द गरी पाउमा दण्डवत गरी, हे ईश्वर, उसो भए कन्यादान लिन मेरो बाबा महतारी छेउ हिँड्नुहोस् भनी बिन्ती गर्दा लौ भनी किरातिनी रूप पार्वतीका पछि लागेर महादेव जानुभयो। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगे। तब महादेव थाहा पाई यो त पार्वती पो रहेछ भनी मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइछ, अब मैले कसो गरौँ भनी लाज मानी तहाँदेखि अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्गमा भई श्लेष्मान्तक वनका उत्तर भागमा गई बसिरहे। फेरि महादेवलाई नदेखी पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गरिन् र किरातेश्वर शिवलिङ्ग भई रहेको चाल पाई पार्वती बागमतीमा गई नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाउँ गैरीघाट भयो। जो मनुष्य गैरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सबै दुःख नाश होला, लक्ष्मी वृद्ध होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पदवी पाउला। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यस्तै तरहसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भई हँसाइलो मुख गरी आफ्नो स्वरूप दर्शन दिए। तब जगत माता पार्वतीले मनमा हर्ष भई पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन मलाई यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरको मन परिन कि भनी अनेक तरहसँग विस्मात गरेको सुनि महादेव बहुतै खुसी भई पार्वतीलाई अँगालमा गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर गए। यस्ता तरहसँग महादेव र पार्वती आएको देखि हिमालय पर्वत अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसी महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ? कैलाश जाउँ, तेरा बाबा महतारी छेउ बिदा हौ भन्दा पार्वतीले हवस् भनी दुवै स्त्री पुरुष हिमालय पर्वतसित बिदा हुन गए। महादेव ससुरालाई भन्नुहुन्छ, हे पिता, धेरै दिनदेखि सती देवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जाँदो हुँ। महादेवले हे पिता भनी यस्तो व्यञ्जन बोलेको सुनि हिमालय पर्वतले बहुतै सन्तोष भई महादेव छेउ बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवता पितामह पनि तपाईँ यस्ता तपाईँले अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्। सदा सदा तपाईँका भक्तिमा मेरा चित्त लागोस्। हे युगनायक, मदेखि प्रसन्न हुनुहोस्। हे शशि शेखर, पहिले पूजा गरौँ भनी महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कारहरू पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मी नारायणले समुद्रका घरमा गई बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यस्तै तपाईँ दुई पुरुष स्त्री पुरुष मेरा घर राज हुनुभएको देखि मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसारका व्यापित भइरहेका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र संसार दग्ध हुन लाग्यो। यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ भनी नाउँ रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। हे विश्वम्भर, फेरि आफूले सृष्टि गरी आफैलाई संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। हे परम ब्रह्मा, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री साज कस्ता भने पृथ्वीको रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग धनुको तादो, विष्णु बाण गरी मार्ने त्यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। हे युगनायक, ब्रह्मा पनि तपाईँ, स्थावर पनि तपाईँ, जगम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज पनि तम त्रिगुण पनि तपाईँ, मृत्युका मृत्यु पनि तपाईँ, कालका काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप मूर्ति पनि तपाईँ, आदि अन्त्य नभएका पनि तपाईँ, अष्टवसु पनि तपाईँ, द्वादशादित्य पनि तपाईँ, दश दिक्पाल पनि तपाईँ, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहनुभएका पनि तपाईँ। हे वृषभध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि समर्थ छैन, हजार जिब्रा भएका शेषनागको पनि गम छैन, मेरो कसो गरी होला? त्यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि महादेव सन्तोष भई हँसाइलो मुख गरी, हे पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तोष भए सदा मेरो भक्तिमा चित्त लगाई कैलाश पदवी पाए। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँढेका चरी पर्वतलाई काखमा लिई कैलाश पर्वतमा प्रमथ गण सहित भई आनन्दले रहे। सुन हे अगस्त्य मुनि, जसले हिमालय पर्वतले महादेव स्तुति गरेको चौथो अध्याय सुन्ला वा पाठ गर्ला, त्यो भवसागरदेखि पार होला। इति श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे पार्वती कैलाश प्रवेशो नाम चतुर्दशोऽध्याय। उपनयतु मङ्गलं सकल जगन्मङ्गललय श्रीमान् दिनकर किरण निबोधित नवल लीलदिल वीक्षण कृष्ण काले वर्षतु पर्जन पृथिवी सस्यशालिनी देशोऽयं च वरहितो ब्रह्म सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्ति जीवन्ति शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गं। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसा इन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः।